हेलो, गुड मर्निङ, टासिदिले सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल सुन्ता शेर्पा भ्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि ठिकै छु। अब ठिकै छु भनेर भन्दा नि यहाँ मेरो आँखा कस्तो देखिरहेको छ थाहा छैन, तर आँखा चाहिँ अलिक मैले चाहिँ राम्रो देखिरहेको छुइनँ। यहाँ तलबाट यहाँ सुन्ने छ कि अलिक, अनि यसरी ओह्रालो तल हेर्दाखेरि चाहिँ, भुइँमा हेर्दाखेरि चाहिँ अलिक यहाँ यो डाँडाले छेक्नु थालेको छ कि साथीहरू। अनि के भइरहेछ, हिजो बिहानदेखि यस्तो भएको, अनि आज त ठिक हुन्छ होला भनेको फेरि त्यस्तै छ। हिजोभन्दा पनि अझै बढी नै सुन्निएको जस्तो छ। अनि यस्तै छ साथीहरू। अनि पानी पर्या परै छ, दिनकै बिहानै बेलुकै, दिमाग खराब भइरहेछ। अनि अहिले चाहिँ म यहाँ देख्न सक्नुहुन्छ कता हिँडेको के हो थाहा पाउनुभयो होला। यहाँ म बस्तुको छेउमा जाँदैछु घाँस हाल्नलाई। पानी परेको परै छ साथीहरू, सिमसिम। बिहान पनि पानी पर्छ, बेलुका पनि पर्छ। घाँस काट्नु नपाएर बिजोग भइरहेछ। यस्तै छ है साथीहरू जिन्दगानी। साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला। ए भन्छु ल, मरेँ म त, आँखा नदेखेर अप्ठ्यारो न अप्ठ्यारो हुन्छ। अनि म चाहिँ यहाँ आइपुगेँ। बाबा, कति हिलो बनाएको साथीहरू, यहाँ हेर्नु न, हिलै हिलो बनाएछ। यहाँ अलिक सोरेर राख्दै, यता पनि सोरेर राखेँ। अब के गर्नु, पानी पर्या परै गर्छ बिहानै बेलुकै, दिमाग खराब भइसक्यो साथीहरू। मेरो आँखा त डम्मै सुन्ने छ, के गर्नु र। ऐना पनि हेरेको छैन साथीहरू, खास कुरो नि। अहिले यो भिडियो बनाएर यहाँ हेर्दाखेरि यहाँ त डम्मै सुन्निएको देखेँ कि। के गर्नु हौ साथीहरू, के भएको होला, के आइडिया नै छैन। अब केही भएको पनि छैन, के बारुलाले चिलेको पनि छैन, लडेर ठोकेको पनि छैन, होइन, केही नि भएको छैन। आफसे आफ आफै सुन्निएर आयो। हिजो बिहान उठ्दाखेरि अलिअलि सुन्निएको जस्तो फिल भयो। अब वास्ता गरिनँ, होइन। अनि बेलुका बेलुका भएपछि यसो यसो गर्दाखेरि यहाँ दुख्दो रहेछ। अनि अब भोलि बिहान त ठिक हुन्छ होला भनेर सुतेँ। बिहान उठ्दा त छैन, फेरि झन् पो साह्रो सुन्निएछ नि साथीहरू। यहाँ डम्म भएको देखिँदो रहेछ। के भएको हो है साथीहरू? पानी पनि परिरहेको छ सिमसिम, यस्तै छ। अनि अब दिउँसो पनि यस्तै भयो भने कसरी वस्तु चराउनु होला? मेरो ड्युटी त त्यही हो साथीहरू, के गर्नु, हेर्दै गर्नु होला ल। के गर्नु त अब, यस्तै छ जिन्दगी। ल है साथीहरू, म चाहिँ यहाँ घरमा आएर पनि यहाँ तरकारीको तयारी गर्दैछु है साथीहरू। अब निगुरो केलाएछन् यहाँ घरमा बस्नेहरूले। अनि यहाँ म चाहिँ अब यसलाई चाहिँ धोएर चाहिँ नि पकाउनु पर्छ। यस्तै छ साथीहरू, एउटा हातले हुँदैन। अब यसो भिडियोमा मात्रै देखाइदिएको, अब यहाँ भरे भेट्नुपर्छ है त। ल साथीहरू, यहाँ म पकाउनु थालेको है यसरी। यो चाहिँ यो बिगुल तेल रहेछ। यो कस्तो नमिठो गनाउँछ, मलाई त मनै पर्दैन यसको स्मेल। स्मेल भन्नु कि अब गन्ध भन्नु, मलाई त मन परेन हौ। यो अर्को सूर्यमुखी तेल खाने बानी भएर गनाएको जस्तै लाग्छ। बेसरी खाँदा पनि गनाउँछ। त्यो पानी त नि च्वाट्टै खुकुरी भए त, यो छिन्ने खुकुरी भए त च्वाट्टै काटिदिन्थेँ। साथीहरू, यहाँ हेर्नुहोस् कि दुईजना चाहिँ फेरि यहाँनिर कसरी सुतेका छन्। सानो नेप्टु। अब मसला पनि हालेँ। अब चाहिँ नि यो लगेर झ्वाम्मै हाल्ने हो। खाले त।
अब के गर्नु साथीहरू, अरू अब भिडियो खै देखाउनु लायकको भिडियो छैन। यो पनि अब यस्तै देखाइदिएको नि हो, के गर्नु अब। दिनै दिनै कति जङ्गलतिर गोठालो गरेको कुदी हिँडेको भिडियो बनाउनु भनेर आज चाहिँ यहाँ मेरो किचनको भलग गरेको, कति चाहिँ जङ्गलतिर मात्रै कुदेको भलग बनाउनु भनेर नि साथीहरू, आज चाहिँ यहाँ मेरो थोत्रे किचनको भलग पनि गरिदिएको नि। अनि यसो कुकिङ टाइम साथी हो, कति जङ्गलतिर कुदी हिँडेको, लडी हिँडेको, वस्तु खेदाइ हिँडेको भलग बनाउनु त होइन, कहिलेकाहीँ त अब यस्तो पनि बनाउनु पऱ्यो नि। अब यस्तै भए पनि अब बनाउनु त पर्यो साथी हो। ल है साथीहरू, यहाँ हाम्रो गाउँको प्याज तपाईँहरूलाई देखाइदिएको, यस्तो छ है हाम्रो प्याज चाहिँ। अब यहाँ म चाहिँ यहाँ प्याजको के भन्छ, प्याज छेपीको नि यसो अचार सचार बनाऊ भनेर यहाँनिर ल्याएको। कसलाई मनपर्छ। अब गाउँको प्याज चाहिँ यस्तै मसिनो हुन्छ, लोकल प्याज होइन, यत्रो यत्रो प्याज हुँदैन यहाँको त। हामीलाई यही टेस्टी लाग्छ फेरि। ल साथीहरू, अब चाहिँ लागेको है फेरि दिउँसोको ड्युटीतिर। अनि यहाँ घाँस काटेर रेडी भइसकेको छ। आज चाहिँ बिहानै घाँस काटेको, अब बेलुका भरे पानी आइहाल्छ। माकुरी यहाँ हेर्नु न जुका, त्यो सानो जुका। अनि साथीहरू, घाम लाग्दैन यहाँनिर, नुहाइधुवाइ गर्नु पनि साह्रै गाह्रो छ। अनि अब चाहिँ घाँस बोकेर पुऱ्याएर अनि त्यहाँदेखि मेरो ड्युटीतिर लाग्छु साथीहरू। के गर्नु साथी हो, यस्तै छ जिन्दगानी। ल हेर्दै गर्नु होला, कपाल पनि नकोरी यत्तिकै हिँडेकै साथीहरू। भरे सुकेपछि त्यत्तिकै यसरी गान्डाल गुन्डुल बनाएर डल्लो पार्ने हो, सकिपो गयो। आया मरिगएँ नि। साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। अब चाहिँ म वस्तु खोल्नु पर्ने हुन्छ। यस्तो धेरै हिलो बनाएको छ कि अघि बिहान पनि सोर्नु चाहिँ सोरेको हो अलिअलि, तर के गर्नु। अनि साथीहरू, मैले चाहिँ कपाल चाहिँ चिसो डल्लो पारेँ। अब सबै अब कपाल यत्तिकै राख्यो भने त यहाँ त अब मलाई त दिमाग खराब हुन्छ। लुगाहरू पनि काटेर यस्तो ठुटा ठुटा पार्नुपर्ने जस्तो लाग्छ खै। अब हिलै हिलो हुन्छ, बाटोमा पनि हिलो, अब यहाँ खोल्दा पनि हिलो हुन्छ हातहरू। अनि हातको उयोहरू पनि यसरी उ गर्ने र क्यामेरा अब कता कता गर्छु गर्छु मलाई थाहै हुँदैन। घरि यति यति निस्किन्छ, घरि यता तल निस्किन्छ, गाह्रो छ मलाई। अनि साथीहरू, अनि यो सुरुवालहरू पनि माथि माथि सोर्नु पर्ने हुन्छ, यहाँ माथि माथि पुऱ्याउनु पर्ने हुन्छ। कुन दिन चाहिँ काटेर हाफ हाफ बनाएर हिँड्छु कि भन्दैछु। यहाँ पाराहरू हेर्दाखेरि यस्तो छ है साथीहरू, लु हेर्दै गर्नुहोस्। आजको भिडियो यस्तै छ साथीहरू। अनि यो मेरो आँखा के भएको हो साथीहरू, त्यो टेन्सन छ। अघि बिहानभन्दा त अलिकति ठिक भयो कि जस्तो पनि लागिरहेको छ साथीहरू। अब भरेसम्ममा थाहा हुन्छ होइन, हेर्नु त देखिरहेछ। औ झनै हानी पठायो त हौ फेरि चाकमै मुलाको सागले। ल है साथीहरू, आज यहाँनिर अलि भिरभिरमा ल्याएको बाबा रे, म त छेक्दा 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 भिरतिर गएर गुल्टिन्छ कि भनेर टेन्सन साथीहरू। के गर्नु र, जता लगे पनि सुख छैन। कहिले जुका घारीमा कुदाउँछ मर्ने गरी। यिनीहरूलाई झन् माया लागेर कता कता घाँस छ यसो हेरेर चराउनु ल्याउँदा त यिनीहरू त मातेर पो हिँड्दो रहेछ है साथीहरू। अब के गर्नु, 1:30 भइसक्यो। अनि तुवालोले हेर्नु न कति अँध्यारो भएको छ, त्यही माथि पानी एकछिन एकछिनमा पर्छ, न ओढ्ने ल्याएको छैन। हेर्नुहोस् साथीहरू, दुःख बिजोक, हरि बिजोक छ है साथीहरू। के गर्नु साथी हो, अब योभन्दा अरू देखाउने केही छैन, त्यही भएर यस्तै गरिरहेको छु साथी हो, गाह्रो छ मलाई। अनि यो मौसमले एकदम च्यालेन्ज गरिरहेको छ, गएर चट्टसँगले कोदोको झोल हान्नुपर्ने छ हौ साथी हो।
साथीहरू, मैले यहाँ के भेटाएँ हेर्नुहोस् त। आज बेलुकाको लागि तरकारी भेटाएँ, तर नि अब यो घर पुगिन्जेलमा म बोकेर पुर्याउन सक्छु कि सक्दिनँ अब, किनभने जङ्गलतिर यसरी दौडाइरहेछ कि आज मलाई यो दुईवटा तिनवटाले अघि नै दुई तिन टुक्रा भइसकेछ। अब घरमा पुग्छ पुग्दैन भन्ने कुराको टेन्सन छ साथीहरू। जङ्गलतिर कुदाएरै पाएको है यो चाहिँ, फेरि बाहिर बाहिर चाहिँ पाउँदैन रहेछ कि, जङ्गल अलिक जङ्गल जङ्गलभित्र चाहिँ पाउँदो रहेछ। अब घर चाहिँ पुग्ने हो होइन, त्यही टेन्सन छ। अब भरे घरमा पुग्छ कि पुग्दैन म तपाईँहरूलाई देखाइहाल्छु। ल साथीहरू, घर हिँडेको है। मेरो च्याउ चाहिँ यो यस्तो अला यसरी झरिसक्यो, झरेरै सकिसक्यो नि, अब के गर्नु साथीहरू। मरिमरि त्यत्रो जङ्गलदेखि लिएर आएको च्याउ बिर्सेर फेरि लिन जाँदैछु है। माथि वस्तु बाँधेकै ठाउँमा छोडेर आएछु। यस्तो छ पारा, यहाँ छोडेछु साथीहरू। अनि यो अघि दुई तिन टुक्रा भइसकेको छ। लु है साथीहरू, खाजा पाक्दैछ है। मेरो चाहिँ घरमा अघि आएर पनि यहाँ खाजा बनाइदिँदैछु यहाँ नानीहरूलाई। अहिले म
ओमा चन्दे गोम्बो यिसी छे पाङनी लक्चुने कि छे यिनो किचु दापके पेमा किल्दो दिला सक्ने दुम।
ल साथीहरू, अब बल्ल बल्ल चाहिँ अब खाजासाजाहरू बनाएर दिएँ सबैलाई। अनि अब खाजासाजा खाएपछि फेरि यस्तै पानीमा खेल्नु गयो। पानी परिरहेको छ साथीहरू, बाहिर देख्नु सक्नुहुन्छ। अनि त्यहाँदेखि अघिदेखि परेको पानी चाहिँ बेलुका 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 भएपछि पानी पर्नु थालिहाल्छ। बिहान पनि पानी परेको परेको नै हो। अनि त्यही हो साथीहरू। अनि खाजासाजा दिएँ। अनि त्यो नानीलाई यताउता गर्ने त्यो थोरै मैले क्लिप बनाएको थिएँ, अनि त्यो पनि तपाईँहरूलाई राखिदिन्छु। अनि यस्तै छ साथीहरू। अनि खाजासाजा खाएपछि तिनीहरू यस्तै पानीमा खेल्नु गयो, नानी सानी बोकेर तिनैजना खेल्नु गइसक्यो। अनि अब तिनीहरू गएपछि मात्रै मैले भिडियो बनाएको, नत्र भए त यत्तिकै यत्तिकै काजाङ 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 गर्छ। अनि भिडियो बनाउनु त वातावरणै हुँदैन साथीहरू। त्यही भएर अनि तिनीहरू चाहिँ खेल्नु गएपछि म यहाँ भिडियो थोरै लिएको। अनि अब बेलुकाको धन्दा गर्ने बेला भइसक्यो, घाँस सास हाल्नु जानुपर्ने छ साथीहरू। अनि बाहिर भने पानी पर्या परै छ। अनि के गर्नु, अनि यता अब खाजा खाएपछि यता यस्तो छ हालत। अब यसको थन्को मन्को एकछिन गर्नु टाइम लाग्छ। अनि त्यहाँदेखि म हेर्दै गर्नु होला ल साथीहरू। अब यो अघि मैले ल्याएको यो मासु चाहिँ मैले अब बनाउँछु यहाँनिर धोएर चटक्कै पारेर है। दुईवटा हो कि ल्याएको चाहिँ साथीहरू। यो चाहिँ यसको चाहिँ आधी जस्तो सबै भाँचिएर गयो अलिकति। यो चाहिँ अलिकति बिग्रिनु बिग्रिनु लागेको रहेछ है। अनि यो चाहिँ राम्रोसँग फक्रेको छैन है, तैपनि अब यो पनि साह्रै योभन्दा फक्रिने खालको चाहिँ देखिनँ। अनि त्यही भएर मैले ल्याएँ है हजुर हो। अब धुन्छु यसलाई राम्रोसँग। ल है साथीहरू, मैले अब यत्तिको ब्युटिफुल बनाइसकेको छु धोएर। अब योभन्दा राम्री हुने ठाउँ छैन।
एकदम मैले कोट्याएर कोट्याएर माडेर माडेर धोएको, योभन्दा राम्ररी बनाउने ठाउँ छैन। अब यसलाई सर्लक्कै टुक्रा टुक्रा बनाउने ल साथीहरू। अनि अघि भिडियोहरू बनाउँदा बनाउँदै त्यस्तै अब इन्कम्प्लिट भइहाल्यो, अनि भिडियोलाई इन्ड गरेको छैन। काम पनि एउटा मात्रै भएको भए पो, अनि यता भिडियो पनि बनाउनु पर्ने छ साथीहरू, काम पनि गर्नै पर्ने छ। अनि त्यही भएर घरमा धन्दा यताउता गर्दा अलि भिडियो गरेको थिएँ, अनि त्यही इन्कम्प्लिट छ। अनि अब कम्प्लिट गर्नु पर्यो नि त साथीहरू, एक दिनमा एउटा भिडियो त बनाउनै पर्ने छ साथीहरू, च्यालेन्ज छ साथीहरू। अनि त्यही भएर चाहिँ अब आजको भिडियो खै दिउँसोभरि मैले के के यताउता झलक झिलिक यसो बनाइ चाहिँ राखेको छु, के कति बन्यो त्यो चाहिँ मलाई थाहा छैन। त्यही भएर अब जे जति पनि छ होइन, आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि लाइक कमेन्ट गर्नु नछोड्नु होला, त्यही भन्छु। अनि त्यहाँदेखि भोलि अर्को नयाँ भिडियोको साथमा भेट्नेछौँ साथीहरू। आजको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ। Bye bye.